बाबा क्या छुट्टै भएर दुईटा दुनो भैँसी बेचेर 4.5 लाखको बाइक किन्यो। को ढाँगाले उडाइदियो ए भगवान्, हेर्दा हेर्दै आँखा झिमिक्क माल गायब गराइदियो।
माइला किन रुन्छस् है माइला यस्तरी? सुत्या मान्छेलाई सक्लै उठाइदियो तैँले त मलाई। है
त कुलङ्गार त मेरो घरमा आउँदैन आगे, मेरो आलो गाउँमा नुन छर्किन आए।
त्यस्तो होइन है माइला, नयाँ स्कुटी ल्याएको छु नि त, माथि यसो चलाउनलाई माथितिर जान लाग्छु, आएर एकचोटि हेरिदिन्छस् कि रड मान्छस् के अरे आखिर त पनि।
हेर्नु परेको छैन तिमीले चलाएको स्कुटी। यहाँ आफ्नो बाइक हराएर त कस्तो टेन्सन भइरहेछ, तिम्रो खुर्क हान्नु गरेर गइहाल्यो त। हेर्नु अझ थुचुक्क बसेको लाज शरम नभएको।
धेरै आवेगमा नआइज माइला, मर्दा पर्दा चाहिने भनेकै म एउटा छिमेकी मात्रै हो तेरो, बुझिस् कि नै? तेरो बाइक हराउनुमा शोक मलाई पनि लागेको छ, त्यही भएर म तँसँग एउटा प्रस्ताव राखौँ कि भनेर आएको के।
कस्तो प्रस्ताव हो फेरि? मलाई के मार्ने प्रस्ताव गर्न आऊ तिमी?
त्यस्तो होइन के माइला, अब हामी दुईटा भनेको छिमेकीबाट सरुवा भएर दाजुभाइ हुनुपर्छ, त्यसैले अब तँसँग म मित लाउन आएको।
ओहो, यो जोइको छोरो मित पलाउन आयो मसँग। यस राम्रै होला, लगाइदिउँ। ल ठिकै छ उसो भए ल। अब त मेरो सुख दुःखमा साथ दिने थाहा छ कि नि मिज्यू? मलाई फेरि भोलि दायाँ बायाँ गरेको स्वाद लाग्दैन नि फेरि।
के गर्ने त अब मिज्जू लाइयो, अब के गर्ने त अब, ठिकै छ अब। ल म पनि लगाइदिन्छु मिज्जू। अब त मिज्जू भइसकेपछि हाम्रो सुख दुःख एउटै हुन्छ, दाजुभाइ जस्तै हो। अनि फेरि सन्तानले मात्रै 7 पिँढी भ्याउँछ के अरे, मितेरी साइनो त फेरि 13 पिँढी हुन्छ नि मिज्जू।
झुठो बाँड्नुपर्छ अब हामी।
ए मैले जस्तो तपाईँले पनि त्यस्तै हो।
आजबाट तपाईँका बाबा मेरा बाबा, तपाईँका आमा मेरी आमा, तपाईँका छोराछोरी मेरा छोराछोरी, तपाईँको बुढी ए त्यो त हुन्न है।
हुन्न यो हुन्न मिज्जू, त्यो मितिनी भइकिन।
मितिनी।
ल मिज्जू साट्ने के साटासाट गर्ने हो त?
अब यी टोपी भर्खर लियो मैले, लाहोरबाट छोराले ल्याएको थियो।
ल यो, ल यो पनि मिज्जूलाई म लगाइदिन्छु।
ल अलि मिजी धुने गर्नुपर्ने, हल्का सेन्ट आइरहेको छ, ठिकै छ मिजी त हुन्।
ल
ल मिजु, आजबाट हाम्रो सम्बन्ध ट्याक्कै।
गाडा भयो। कसको फोन आएछ? हेलो, के अरे मैले भयो बितिकिन गरेँ बाबो, के 13 दिन बाँड्नु पर्ने भयो, टिको फाल्नु पर्ने भयो। ए माइली भयो बित्नु भयो अरे माइली हजुरआमा मिज्जू साह्रो पऱ्यो मलाई अब त।
मिजु क्या भयो, क्या कुरा गर्नुहुन्छ?
टिको पुस्नु पुस्नु पुस्नु, यो टिको फाल्नै पर्छ मिज्जू। 13 दिन है, 13 दिन बाँड्नु होला मिज्जू। अब मितेरी साइनो त लाग्यो, अब म जान्छु मिज्जू, छोरालाई पनि भन्छु मिज्जू, अब 13 दिन है मिज्जू पुस्नु होला।
आजै मित लाउनु, आजै मिज्जूको हवाइले भयो भन्नु। अब मिज्जूको पनि के भन्नु, आफ्नै पऱ्यो, के भन्नु, जुठो बाँड्नै पर्यो। यो के गर्ने के गर्ने। मरे बाबा, नुन खान नपाएको कति धेरै दिन भइसक्यो।
कठै मेरा मिज्जू हेर त कुप्ची काप्ची दुब्लाएर कुप्ची काप्ची पडेर हो मिज्जू टिठै लागेर आयो मलाई त तपाईँलाई देखेर।
मिजु कहिले नुन खान पाइने हो? कति दिन बाँकी छ अझै?
छैन छैन मिज्जू, अब भ्याइयो मिज्जू, 13 दिन भयो आज मैले नुन खाएर आइसकेँ, तपाईँ पनि खानु होला है।
नुन खानु भयो मिजु? यस्तो जुठो त कहिले नपरोस्। म पनि आज ल्याम चार थाल नुन खाइदिन्छु अब।
खानु मिज्जू खानु, मैले त भर्खर दबाएर आएको छु मिज्जू, केही धन्दा नभएन, अब त्यस्तो जुठै पर्दैन।
कसको फोन आयो फेरि?
हेलो, के अरे माइला भाइ बिति जानुभयो अरे? लौ न नि, के सुन्नु पर्यो यस्तो? मिज्जू फेरि 13 दिन थप गर्नुपर्ने भयो।
अरे बाबु चक्क लाइगा। अब त्यही त मिजु, 13 दिन कटिगा, 26 दिन त अब फेरि 13 दिन थपिया, टोटल 26 दिन भयो मिजु। अब के गर्नु त, यस्तै छ। गयो मिजु।
आज मितबाका घर चोखिया गरे 13 दिनपछि नुन खान पाइने भयो। आज यो मुलाको अचार नुनिलो चुकिलो यसरी ल्याम ल्याम।
ओए ओए ओए, अरे अरे कहाँ अचार खान लागेको र? मिज्जूको उहाँ माइला भयो बित्तिकै अरे फेरि गरे बरु आलु पोल, त्यो अचार साचार खाने होइन।
होइन कि बाबा, तिमीले थाहै पाउनु, मैले खाएको कहाँ देख्छ त, एउटै खान्छु, कस्तो घाँटी सुकेछ, एउटै खाउँ।
ए उल्टो कुर्तीले कहाँ खाला के पाप लाग्दैन? नुन खान्छन् मिज्जू भनेको आफ्नै मिज्जू भनेको आफ्नै सन्तान बराबर काम। ए पितृ शोकले के आफ्नो पानी खान पा
पानी खान मिल्छ कि नै? पानी खान मिल्छ कि नै बेटा? अब खाने नभए कहाँ खान दिन्थेँ, मर्न नसके लाग्यो।
साले बढी नुनको सोक राख्दो रहेछ मान्छेलाई, केही भइरहेको छैन, लास्टै गाह्रो भएको छ।
ए बा, ए बा, सुन त यता, हामीले मात्रै नुन बारे कि तिनीहरू पनि नुन बारेछन्?
भन्नु गदा।
तिनीहरू एकदमै बाफती छन् है, काका जस्ता अनुहार गरेका छन् तिनीहरू। हामीले मात्रै बाहिर जस्तो बार्न पनि ल्याम ल्याम खाछन् कि, एकचोटि चेक गरेर आऊ जाऊ।
ए बाबा खान्नन् यार, खान्नन्, आफ्नै घरको खालान्। हामी मिते रिसाइनहरूले त खाएको छैनन् भने उनीहरू के खालान् यार।
होइन बा, उनीहरू ती दुई बाउ छोरा कलौटाहरू एकदमै बाफती छन्, स्याल जस्ता छन्, स्याल जस्ता। एकचोटि चेक गरेर आऊ त जाऊ।
अब यस्तो कुरामा पनि के शङ्का हान्नु र? त्यही पनि अब एकचोटि हेरेर आउँ न त, अब के खाएर बाँच्या छन्। म त लतारी उतै भइसकेको छु। त फेरि घरेर बसेस् कुकुर।
लेग पिस त मिठो त छोरा, तर अहिले नुन लागेन चाहिँ, स्पाइसी छैन। नुन हालेनस्?
हालेको ड्याडी, खै खै हेरौँ है।
मिजु,
मिर्चु चिनी हालेको के, चिनी हालेको मिर्ची, चिनी हालेको नि छोरा।
चिनी हालेको हो।
खान मिल्छ मिर्चु, चिनी हालेर खान मिल्छ।
ए तिमी त बाफतै रहेछौ नि मिची। आफू चाहिँ टन्न नुन मासु खाएर बस्ने, हामीलाई चाहिँ नुन खानु नुन हेरेर त चाउरी परिछ क्या।
मैले तिमीलाई भने होइन बाउ उतिखेर त्यस्ता भुसुरुङ्गासँग मित नलाऊ नलाऊ भनेर मेरो कुरा सुनेनौ तिमी। लाटा बाउ, जहिले जता भने उतै लाग्ने। आफूले मजासँग मासु लुटे 13 13 दिनसम्म हामीलाई नुनमा मेरो पेटभित्र गएको नुन खान नपाएर मुला अचार पनि खान दिएनौ तिमीले मलाई। कम बाफती गरे तिमीले हामीलाई, कम षड्यन्त्र गरे मार्न हो तले।
अब के गर्ने त छोरो, मेरो बुद्धि भ्रष्ट भइगयो यी बेला।
बुद्धि पराष्ट भएको होइन के बाउ, हामीले पनि तिनीहरू जस्तै खुरापाती दिमाग लगाउनु पर्छ। अब षड्यन्त्र चलाउनु पर्छ तिनीहरूलाई, बुझ्यौ कि नै?
खै या छोरी, यो षड्यन्त्र भने के हो क्या गर्दा म लाललाजी थाहा नै। अब तँलाई केही खुरापाती दिमाग आउँछ भने गर।
के थाहा पाउनु पर्दैन क्या बाउ, जति दिन तिनीहरूले आफ्नो आइडिया लगाएर हामीलाई नुन खानु पठाएनन् नि, हो त्यसरी नै हामीले पनि केही आइडिया निकालेर तिनीहरूलाई पनि नुन नखाने बनाउनु पर्यो के।
ए भाउ, म त केही थाहा पाउँदैन, तँलाई जे आउँछ त्यही गर के, मलाई त केही पनि थाहा पाउँदैन, लाल लाटी त भयो क्या म।
अब यता सुन्नु के बाउ, हाम्रो जुन मर्या हजुरबा छन् नि तिनलाई फेरि मार्नु पर्यो। ठुक्क गइहाल त जाऊ, छिटो उठिहाल त, लाटा बढ्दैन, लाटा गर्ने लाटै हो कि फेरि मार्नु पर्यो के।
भनेपछि मेरा बालाई फेरि मार्नु पर्यो।
जाऊ त जाऊ।
त साले दुई कौडीको मान्छेसँग मैले केही मित लगाएको थिएँ, तैँले मलाई नुन बार्नेसम्म गराइस्। त जस्ता फप्सीसँग म मित पनि लाउँदैन आजबाट, बुझिस्? यो टोपी लैजा, तेरो मित क्यान्सल। मेरो टोपी पनि ल्या साला।
बाबु
नमस्कार हजुर।
नमस्कार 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 चाहिँ गरियो, तर के भेलाग्दा देखिनु भएको छ? चिन्नै गाह्रो भयो त मलाई त।
चिन्न त म पनि तपाईँहरू जस्तालाई चिन्दैन। हजुरले विनोद चौधरीलाई चिन्नुहुन्छ?
ओहो, विनोद चौधरीलाई चिन्छु त।
तपाईँको आफ्नै मान्छे हो?
कहाँबाट आफ्नो मान्छे हुनु, मैले पनि चिन्छु, त्यही भएर सोधेको हजुरलाई।
अनि के कति कामले आउनुभयो नि तपाईँ?
अब अप्ठ्यारो नमानिकन भन्नुपर्दा अरू ठाउँ चाहिँ छोरीको हात माग्ने चलन छ, म चाहिँ हजुरको छोराको हात माग्न आएको हेर्नुहोस्।
बाबु के भेलाग्दो सिस्टम रहेछ त। ठिकै छ, मेरो छोरो ए वान हो, त्यो ग्रेजुएसन के भन्छ नि त्यही गरे हो। तपाईँको छोरीको के कस्तो छ पढाइ?
अब हेर्नुहोस्, मेरो छोरीको पढाइको कुरा गर्नु पर्दाखेरि त्यो मास्टर के भन्छन् नि, त्यो मास्टर के हो त्यहीसम्मको छ।
ए मास्टरबेसन।
हजुर हजुर, हजुरले सही भन्नुभयो, त्यही हो, मास्टर बेसन नै हो हजुर।
ए गजब भएको त, मलाई तपाईँको छोरीको पढाइ मन परिहाल्यो, मेरो छोराको पढाइ तपाईँलाई मन परेको, बिहेको लगन काटो हानिदियो।
ल हुन्छ हजुर, हजुरदेखि पनि ओके भयो, मेरोदेखि पनि ओके भयो। ल बिहेको तयारी गर्दै गरौँ, म दिन हेराइहाल्छु है त। ल लगन काटो कसिहाल्छु।
ल ल ल, मान्छे त साह्रै भेलाग्दा।
ल हुन्छ, हस् त, नमस्कार।
हस्।
बा, ए बा, बा।
चिन्ता नगर छोरा, त्यो बाफतीकी छोरी अब तेरो हो।
हस् बाबा।
अनि त बाबु त्यस्तो खतरनाक एचआइभी रहेछ त्यो टोक्यासँग, कसम त्यसले त जोइलाई बिहा गर्ने बित्तिकै सिधै जोइको मलद्वार यत्रो बनाइदियो। त्यो एचआइभी त गतिलो होइन नि त।
हो ड्याडी, त्यो मान्छे खतम रहेछ क्या वास्तवमा।
त्यस्तरी अर्का छोरीको जीवन बर्बाद गर्ने हो त। अहिले गइकन अहिले त्यो अर्का पहिलो गएर अझ सन्चो भइरहेको छ त्यसलाई भन्दैन।
अनि भोलि बिहान ड्याडी हामीलाई पनि सर्छ नि त त्यस्तो भयो भने त।
हो त्यही भएर बाबु जोगिएर बस्नुपर्छ, सङ्गतले पनि बिगार्छ, बुझिस् नि?
म त हिँड्दैन है ड्याडी।
सङ्गत छिमेकी हुन् भन्दामा सङ्गत चाहिँ गर्ने हुँदै होइन, बुझिस् नि?
म त हिँड्दैन ड्याडी अबदेखि त म।
त्यही भएर हेर बाबु, अर्काकी छोरीलाई मार्नुहुन्न, एचआइभी छ भने चाहिँ एचआइभी छ भनिदिने हो सिधै, बुझिस्?
अँ कि ड्याडी, गाउँघरमा एचआइभी सल्क्यो भने त मजा आउँदैन नि त।
त्यही त।
हजुर रोक्नुहोस् त, हजुरले कसको कुरा गरिराख्नु भएको छ?
कसको हुने हो र? हाम्रै छिमेकीको कुरा गरेको नि। हाम्रो छिमेकीको छोरालाई एचआइभी छ नि त, उसले पहिला बिहा गरेको थियो, श्रीमतीले थाहा पाएर भागिन मर्छु भन्ने डरले। त्यस्तो के होइन, हजुरलाई के भयो त, चासो के छ र होइन?
ए आमा हो, एचआइभी पो।
यति भएपछि त बिहे ट्याक्क भाडियो, तँसँग बिहे भइहाल्छ नि। जाउँ नि, जाउँ।
ए हजुर, ए हजुर, हजुर बाहिर आउनुहोस् त।
बाबु क्या भयो?
हजुरको छोरालाई त एचआइभी भएको हो र?
एचआइभी गरे?
ए माइला, किन कुकुरले गु लुगाए जसरी साँचो कुरा लुगाएर आएको छस् तैँले? भन्दैन उहाँलाई कि तेरा छोरालाई एचआइभी छ भनेर, भोलि उहाँको छोरीको ज्यान तलमाथि भयो भने?
अस्ति भर्खर मेडिकलमा गयो बेला एचआइभी देखा होइन तँलाई बुँदा। अरे क्या गजबै भयो त हजुर, हजुरको छोरालाई पनि एचआइभी, मेरो छोरीलाई पनि एचआइभी, यो त क्या ठ्याक्कै लगन जुरे जस्तो जुरे त हजुर। तपाईँ चिन्ता नगर्नुहोस्, बिहे त धुमधामले गर्ने हजुर।
ए धेरै खुसी नहुनुहोस् तपाईँ पनि, कहाँ मेरो छोरालाई एचआइभी छ त, ऊ त्यसको छोरालाई छ, उसँगै बिहे गराइदिनु। यो छिमेकीले कहिलेकाहीँ फटाइ गर्न फसाउनु खोज्यो भने जो राम्रै काम गरेको छोरा आइज, फोकट्या फसाएको थियो।
ए बोदा, कसलाई छ एचआइभी? अब कका छोरालाई छ एचआइभी? नहुने कुरा गर्छस्। छैन हाम्रो छोरालाई एचआइभी, त्यसै हावा चालमा।
सुम्दी नमस्कार।
तिम्रा सुम्दी हिँडाइ छोरा हिँड त भाग्छ नि।
सुम्दी
छिमेकी